नमस्कार, न्युज अभियान टेलिभिजनको विशेष रिपोर्टमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी तपाईहरूलाई भक्तपुरको मानव अङ्ग प्रत्यारोपण हस्पिटलमा लिएर जाँदैछौँ, जहाँ कर्मचारी बिरामीहरूले आन्दोलन गरिरहेका छन्। केही दिनदेखि उनीहरूले प्ले कार्ड बोकेर आन्दोलनमा उत्रेका हुन्। मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर प्रशासन शाखाले प्रशासनले बिना कारण 5-6 वर्षदेखि काम गर्दै आएकी कर्मचारी र अर्को कर्मचारीलाई निकाला गरेपछि त्यहाँ रहेका 85 जना कर्मचारीले हस्ताक्षर र 24 जना बिरामीले संयुक्त रूपमा हस्ताक्षर गरेर आज प्रशासन कार्यालयको मूल गेटमा ताला लगाएका हुन्। उनीहरूको भनाइ छ, बिना कारण किन निकालियो, यसरी निकाल्नु थियो त कारण देखाएर निकाल्नु पर्छ भन्ने उनीहरूको माग छ। यस विषयमा हामीले सम्पर्क गर्न खोज्यौँ उक्त हस्पिटलका निर्देशक डाक्टर पुकार श्रेष्ठलाई, तर उहाँले फोन उठाउनु भएन। आन्दोलनकारी मध्येका एकजना व्यक्ति यसो भन्नुहुन्छ। बन्द भइरहेछ यो, तपाईँहरू आन्दोलनमा उत्रिनु भएको छ प्ले कार्डसहित, यसको के को लागि उत्रिनु भएको, किन?
यो चाहिँ एउटा हस्पिटलले, हस्पिटल प्रशासन अनि हाम्रो डाइरेक्टरहरू सबैले चाहिँ हामीलाई स्टाफहरूलाई चाहिँ अब धेरै ज्याजती गर्यो, त्यसपछि अनियमितता धेरै भयो, अतिभार धेरै भयो भनेर हामीले चाहिँ यो 6 वर्ष हामीले चाहिँ धेरै हामी त्यसलाई खाँदा खाँदा आजको दिनमा चाहिँ हामी उत्रिनै पर्ने बाध्य भएको हो। र हाम्रो एउटा स्टाफ हाम्रो प्रजिना जति हाम्रो सजना देवला भन्ने उहाँलाई चाहिँ कुनै कारण नभइकन उहाँहरू छानबिन कमिटी भनेर एउटा दोषापन गरेर आफूले मन परे गरेर उहाँलाई चाहिँ निष्कासन टर्मिनेट गरिदिनु भयो। जबकि प्रजिना जति भनेको चाहिँ अहिले यहाँ हाम्रो हस्पिटल स्थापना कालदेखि नै एउटा चाहिँ उहाँ एउटा इँटा हाल्नेदेखि त्यस्तो जग हाल्ने मान्छेलाई पनि उहाँले चाहिँ आफ्नो दुई तिनजनाको एउटा निर्णयमा चाहिँ आफू खुसी उहाँलाई निकालिदिने भयो। र जबकि उहाँले गर्दा आज उहाँको यो मानव अङ्ग यहाँसम्म पुग्नुमा धेरै उहाँको रोल छ। अनि त्यही अब उहाँले पनि आफ्नो के गल्ती छ त्यो सबै प्रकाश गरिदिनु, सबै भन्नु भन्दा नि उहाँहरू चाहिँ भागी भागी हिँडिरहनु भएको छ कि हाम्रो प्रशासनदेखि लिएर डाइरेक्टर पुकार मेट्रोन सबैजना भागी भागी हिँडेर उहाँको जुन त्यो एउटा चाहिँ स्पष्टीकरण दिन सक्नु भएको छैन। त्यही भएर
यसरी कामै बन्द गरेर तपाईँहरू आन्दोलनमा उत्रेपछि त सर्वसाधारणहरूलाई त यहाँ उपचार गर्न आउनेलाई त असर पर्छ नि, होइन?
होइन, यसमा चाहिँ बिरामीहरू पनि पीडित छन्। बिरामी आफै पनि उत्रेर हिजो अस्ति पनि उत्रेर उता जिल्ला प्रशासन कार्यालय पनि गइसकेका छन्। बिरामी आफै रेडी छ कि, अनि उहाँलाई पनि थाहा छ यो स्टाफ कस्तो छ, यहाँको स्टाफहरू कसरी काम गर्न सक्छ, सब थाहा छ उहाँलाई। यहाँको स्टाफ
अनि विकल्पहरू पनि त हुन्छ नि यो वार्ता गरेर चाहिँ त्यसलाई
होइन, हामीले वार्ता गर्न भनेको हामीले आइतबार लगभग बिहान 9 बजीदेखि कुरेको, 9 बजीदेखि 7 बजीसम्म कुर्दा पनि जम्मा दुईचोटि आउने भयो, त्यही पनि फेस गर्न सक्नु भएन। र विभिन्न अब प्रहरीहरू लाएर विभिन्न त्यहाँ चाहिँ उहाँहरू 10 मिनट आउने, त्यसपछि भाग्ने जस्तो भयो कि। अनि सोमबार पनि आयो, सोमबार पनि त्यस्तै भयो। अब आज त लगभग हामीले 9 दिन भइसक्यो, 8-9 दिन तै पनि केही त्यहाँ उताबाट के त्यस्तो जवाफ आएन। त्यही भएर अनि हामीले कुर्दा कुर्दा धेरै गाह्रो भयो।
कहिलेसम्म हुन्छ तपाईँहरूको यो आन्दोलन?
अब उहाँ आएर वार्तामा बसेर अब के छ भनेर अब गरिदिनु भयो भने चाँडै नै यो हुन्छ, नत्र भने त अब कुर्दा कुर्दा धेरै हो, एक हप्ता भनेको धेरै हो, एक हप्ता 9 दिन भइसक्यो। अब पीडित आफै हुनुहुन्छ, सब अरू पनि सबैजना पीडित हुनुहुन्छ। त अब प्रजिना जति भनेको चाहिँ अब डाइरेक्ट पीडित हुनुभयो, तर उहाँहरू भनेको हामी सबैजना, म पनि अब 2 वर्षदेखि काम गर्दै आएको, म सबैजना पीडित छौँ कि हामी चाहिँ।
अनि कतिको असर परेको अनुभव गरिरहनु भएको छ सर्वसाधारण बिरामीहरूलाई यहाँहरूको आन्दोलनले?
बिरामीहरू त आफै अब डायलिसिस मेन त इमर्जेन्सीको डायलिसिस हो, इमर्जेन्सी खुलै छ, माथि डायलिसिस पनि भइरहेछ र बिरामी आफै बरु 1 घन्टा मात्रै डायलिसिस गर्छ, तर हामी पनि उत्रिन्छौँ, हामी पनि यस्तो उनीहरूलाई पनि ज्यादा धेरै भएको छ भनेर उनीहरू पनि उत्रिन तयार हुनुभएको छ।
हो, जसलाई पीर मर्का परेको छ उसको उचित न्याय हुनुपर्छ। सर्वसाधारण मानिसहरूले आफ्नो उपचार गर्ने अधिकार पाउनु पर्दछ। प्रशासनले पनि यस विषयमा सोचेर आन्दोलनकारीहरूको उचित मागलाई सम्बोधन गर्नुपर्दछ र हस्पिटलमा सुचारू रूपले चल्ने वातावरण बनाउनु पर्दछ। न्युज अभियान टेलिभिजनको लागि सागर श्रेष्ठ, भक्तपुर।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।